उहाँको भिजन छैन भन्ने होइन, उहाँको भिजन छ।
हो।
उहाँको भिजनबाट प्रभावित भएर हामी पनि उहाँको भिजनसँग चल्न सक्छौँ कि हामी त्यही आइडिया लिनको लागि उहाँलाई चाहिँ हामी भेटघाट गर्न आएको।
यति बेला चाहिँ म यो हाम्रो ग्रिन टी नजिकै रहेको यो हाम्रो माया धरानी उद्योग कोसेली घरमा जाँदैछु। यहाँ चाहिँ तपाईँले धरानमै उत्पादन भएको साबुन चाहिँ होइन, बेसार चाहिँ यहाँ तपाईँले पाउन सक्नुहुनेछ। हाम्रो बेसारको लागि यहाँ अहिले यतिको भिड हामी देख्न सक्छौँ। माया धराने बेसार को किनमेलको लागि चाहिँ यहाँ अत्यन्तै धेरै भिडभाड हामीले देखिरहेका छौँ यति बेला। र अहिले चाहिँ धरानमा भइरहेको यो माया धराने बेसार, माया धराने बेसार लिइसक्नुभयो तपाईँले?
हजुर लिएँ, हजुर लिएँ, धुलिखेलबाट, धुलिखेल।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ? धुलीखेलबाट।
हजुर।
ओहो, किन यो माया धराने साबुन यहाँलाई अत्यन्तै मन पर्यो त?
चाहिँ यो चाहिँ अब प्रख्यात छ भनेर, राम्रो छ भनेकोले चाहिँ हामीले अब यहाँको पनि लगेर हामी चाहिँ प्रयोग गरी हेरौँ भनेर।
हजुर।
पाउनु
कस्तो लाग्छ त धरानमा आउनु भएको छ, कस्तो पाउनुभयो यहाँले अनुभव?
रमाइलो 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 लागेको छ हजुर, रमाइलो लागेको छ।
रमाइलो लागिरहेछ। हाम्रो मेयर साहबसँग पनि भेट भयो यहाँको?
अब भेटको लागि समय लिइरहेको छु, एकछिनपछि भेट हुन्छ।
एकछिनपछि भेट हुने होइन? कस्तो लाग्छ उहाँ चाहिँ तपाईँहरूलाई चाहिँ?
अब हामी चाहिँ खास गरी उहाँबाट चाहिँ प्रेरणा लिएर हामीले पनि खानेपानीमा त्यहाँ धुलिखेलमा काम गर्दैछौँ। हामी खानेपानी धुलिखेल खानेपानीको टिम हो।
हजुर।
अनि मेयर साहेबसँग अझ पनि हामी केही कुराहरू सिकेर जाने इच्छा उहाँहरूको चाहिँ अब टिभीमा देखेर हामीले उहाँको चाहिँ कार्य होइन, अनि एकपल्ट चाहिँ हामी चाहिँ यो प्रत्यक्ष भेटेर उहाँको चाहिँ योगदानको बारेमा जानकारी लिएर हामीले पनि सके उहाँको अनुसरण गर्दै धुलिखेलवासीलाई पनि त्यही हिसाबले चाहिँ हामी चाहिँ पानी चाहिँ खुवाउने हिसाबले चाहिँ हामी सबै यो खानेपानीको टिम हो।
हजुर हजुर। सबैजना ए तपाईँहरू खानेपानीको टिम हुनुहुन्छ?
हजुर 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 हजुर।
धुलेखेल खानेपानी भनेपछि धुलेखेलमा पनि पानीको कतिको समस्या तपाईँहरूको?
पानी त अब हाम्रो त अब समस्या त अलिकति पहिला त पर्याप्त मात्रामा थियो पानी, अहिले किनभने बजारको घनत्व बढ्दै गयो होइन, जताततै पनि अब गाउँतिर चाहिँ शून्य हुने, बजारतिर चाहिँ घनत्व बढ्ने हुँदाखेरि अहिले हाम्रो 30 वर्ष अगाडिको प्रोजेक्ट हो त्यो पानी।
हो।
हाम्रो धुलिखेलमा चाहिँ नेपालको पहिला उपभोक्ता समिति हो त्यो, जर्मन सरकारको सहयोगबाट नेपाल सरकारले बनाएको।
ए
अहिले हामी त्यसैबाट चलाइरहेको छौँ, तर हामीले पर्याप्त पानी छैन। हामीले बोरिङहरू थपिरहेका छौँ, अझ बोरिङहरू थप्ने चाहिँ हाम्रो चाहिँ उसमा छौँ। अनि
भनेपछि यहाँ धरानमा चाहिँ मेयर साहबले पानी खुवाएको देखिसकेपछि तपाईँहरू चाहिँ उहाँको प्रेरणाले कसरी के गर्दा हामीले पनि गर्न सकिन्छ भन्ने
बास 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 हजुर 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 हजुर। अब हाम्रो पनि त्यहाँ वन जङ्गलहरू थुप्रो छ होइन, वन जङ्गलहरूमा पानीको स्रोतहरू छँदै छ, त्यसलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ यो कुरा चाहिँ हामी मेयर साहेबबाट चाहिँ सिकेर जानको लागि चाहिँ मेयर साहेबलाई टाइम लिएर भेट्नको लागि आइरहेको।
हजुर सिकेर जानु। हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ, हातमा माया धराने बेसार बोक्नु भएको छ होइन, धुलीखेलबाटै तपाईँ पनि हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
यस, म धुलिखेल खानेपानीको सचिव श्याम दर्शन गणेश।
हजुर हजुर।
म पनि यही भ्रमणमै यही 16 जनाको टिम हामी चाहिँ धरान घुम्न आएको छौँ।
हजुर हजुर।
हिजो हामी चतरामा बस्यौँ अनि आज स्पेसल हर्क साम्पाङजीलाई भेट्छु भनेर टाइम लिएर आज मेयर साहबजीलाई चाहिँ भेट्छु भनेर आज 9:30 बजे टाइम दिनुभएको छ। अब उहाँलाई भेटेर हामी चाहिँ भलाकुसारी गर्छौँ र उहाँले गरेको योगदानहरू चाहिँ आज दिनभरि धरानमा घुम्छौँ, उहाँले बनाएको स्टुपाहरू हेर्छौँ।
हजुर हजुर।
यस्तै प्रेरणा हामी काभ्रेमा पनि दिन चाहन्छौँ र सबैलाई यही मेरो भाषण दिन चाहन्छु। धन्यवाद।
जस्तै तपाईँले आज माया धराने बेसार पनि लानु भएको छ होइन, यो धरानको उत्पादन हो, कतिको यसमा चाहिँ तपाईँहरूलाई खुसी हुनुहुन्छ? एउटा नेपालमै आफ्नै स्वदेशमै उत्पादन भएको चिज तपाईँले लाँदै हुनुहुन्छ, आज धरानबाट तपाईँले धुलीखेल लाँदै हुनुहुन्छ।
यो त हाम्रो सान हो नि, यो त यो नेपालीको सान हो। यो म भन्न चाहन्छु धुलिखेल यसरी नै सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ जे जे प्रोडक्सन हुन्छ आफैले बनाएर चाहिँ आफै युज गर्दाखेरि बाहिरको सामान चाहिँ हामी ल्याउनु यो उहाँलाई त म एकदम नै उहाँको विचारलाई चाहिँ म एकदम नै सम्मान गर्न चाहन्छु। त्यही भएर यो सबैले कसैकोमा यार्चागुम्बा होला, कतै टिमुर होला, कतै कतै चाहिँ त्यो के भन्छ तराईतिर पहाडतिरको सबै सामानहरू चाहिँ स्थानीय उत्पादनलाई चाहिँ प्रेरणा दिनु भएकोले उहाँलाई एकदम नै म धन्यवाद दिन
हो हो हो। कतिपयले त भन्छन् मेयर साहबसँग चाहिँ, हाम्रो धरानको मेयर साहबसँग चाहिँ भिजनै छैन, जनतालाई चाहिँ अल्मलाइले रहेको छ होइन, ढुङ्गा मुढा मात्रै बोक्छ भन्नुहुन्छ नि, यो विषयमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ?
चाहन्छु। धन्यवाद हजुर। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले त्यो मैले एउटा युट्युबमा हेरेको थिएँ, उहाँको 4 घन्टा चाहिँ के 4 दिन चाहिँ श्रमदानै गर्नुपर्छ भनेर हो। काम गरे पो माम पाउँछ, कामै म पनि सानोमा पढ्दाखेरि कबाट चाहिँ कमाउनु, खबाट खाना खानु, खर्च गर्नु भन्थ्यो, गबाट चाहिँ गडबड नगर्नु, गहना बनाउनु भनेर मैले पढाएको थिएँ।
हो। ओहो।
यो कुरालाई चाहिँ मैले अब फेरि निस्किएको जस्तो लाग्छ क्या।
हजुर।
उहाँले श्रम गरेर, श्रम गरेर खानुपर्छ, भन्ने भाषालाई चाहिँ उहाँलाई चाहिँ म स्याल्युट गर्न चाहन्छु।
भनेपछि आज जस हामीले होइन नेपालमा यसरी उत्पादन गरिराखेको सामानलाई चाहिँ हामीले प्रयोग आफ्नै तरिकाले प्रयोग गर्दाखेरि हाम्रो चुलामा बाल्दाखेरि कति गर्व हुन्छ हामीलाई होइन?
Yes sir, yes yes sir, yes sir, हस् सर, हस्।
होइन, आफ्नै उत्पादन।
यो म श्याम दर्शन गणेजु, धुलिखेल वडा नम्बर 7 मा बस्छु।
हस्, यहाँको शुभ नाम पनि भनिदिनु। तपाईँको शुभ नाम?
मेरो कृष्णभूषण खोजु, म चाहिँ धुलिखेल खानेपानी उपभोक्ता समितिको अध्यक्ष। अब अघि हजुरले प्रश्न गर्नुभएको हाम्रो सचिवले चाहिँ अलिकति छुटाउनु भयो, उहाँको भिजन छैन भन्ने होइन, उहाँको भिजन छ।
हो,
उहाँको भिजनबाट प्रभावित भएर हामी पनि उहाँको भिजनसँग चल्न सक्छौँ कि हामी त्यही आइडिया लिनुको लागि उहाँलाई चाहिँ हामी भेटघाट गर्न आएको हो है।
पक्कै पनि, किनभने मान्छेले त
एकदम एकदम भिजन छ उहाँको, एकदम भिजन छ। किनभने अहिले हाम्रो चाहिँ यत्रो नगरपालिका महानगरहरूमध्येमा 3-4 जनाको मेयर मात्रै नाम आउँछ, जस्तै हर्क साम्पाङ, हाम्रो चाहिँ अब बालेन होइन, अनि उता चाहिँ हाम्रो नेपालगञ्जको हजुर होइन, गोपी हमाल, अनि उहाँहरूको भिजन छैन भन्नु हुँदैन, एकदम भिजन छ उहाँहरूको।
गोपी हमाल, गोपी हमाल,
किन भन्नुहोस् न, अब 3 वर्ष गइसक्यो उहाँहरू जनताले त सन्तुष्ट दिइरहनु भएको छ। हामी त्यसैबाट प्रभावित भएर यहाँ आएका हौँ।
यसरी लाग्नु पऱ्यो।
नत्र हो भने तपाईँहरूको ठाउँमा पनि त मेयरहरू उपमेयर हुनुहुन्छ नि।
बा हो, छ, हजुर हजुर हजुर।
छ नि त, मेयर उपमेयर सबै ठाउँमा छ।
अब काठमाडौँ जस्तो ठाउँ छोडेर हामी चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ धरानको मेयर साहबले भेटेर उहाँको चाहिँ त्यो कामप्रति हामी चाहिँ कृतज्ञ भएर, उहाँको योगदानप्रति कृतज्ञ भएर हामी पनि केही गर्न सक्छौँ होला।
धरानमा। हो हो,
तपाईँहरूको जस्तै हाम्रो पनि त्यहाँ वन जङ्गल बजारमै छ होइन, अनि त्यही भएर हामी पनि अब अहिले हाम्रो पहिला त 14 किलोमिटर टाढाबाट आइरहेछ हाम्रो पानी, अब त्यो पानी अहिले हामीले पर्याप्त भएन, त्यो ठाउँमा अहिले थप्नको लागि अब त्यहाँको जनताहरूले अरू थप पानी दिएन। अब किनभनेदेखि अब अघि भने जस्तो बजारको घनत्व त बढिरहेछ, जनसङ्ख्या त बढिरहेछ, पानी त अब सबैलाई चाहिन्छ।
हो हो, पानीको स्रोत एउटै हो,
त्यस कारणले चाहिँ हामीले अब बोरिङले मात्रै पनि अब त्यति उ भएन। अब यस्तै चाहिँ सोर्सहरू चाहिँ हामीले जङ्गलमा भेट्टाउन सक्यो भने हाम्रो मेयर साहबले गर्नुभएको जङ्गलबाट जुन चाहिँ स्रोतहरू ल्याउनु भएको छ, हामी त्यसैबाट प्रभावित हो।
त्यसै एउटा प्रभाव।
हजुर हजुर हजुर।
हाम्रो दिदीलाई के भन्न चाहनुहुन्छ? दिदी चाहिँ तपाईँ पनि आउनु भएको छ होइन?
हाम्रो खानेपानीको सदस्य हुनुहुन्छ।
म पनि खानेपानीको 5-6 नम्बर वडाको महिला सदस्य हुँ।
हजुर हजुर,
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जस्तै धुलिखेल खानेपानी उद्योग वाणिज्य धुलिखेल खानेपानी उपभोक्ता समितिबाट हाम्रो चाहिँ 14 किलोमिटर टाढा छ भने तपाईँहरूको यहाँ बजारमा ल्याएर कति किलोमिटर टाढा छ यो पानी?
हाम्रो 42 किलोमिटरबाट हामीले पानी ल्याएको छौँ।
42 किलोमिटर। तपाईँहरूको 42 किलोमिटरमा हाम्रो 14 किलोमिटर छ। खुसी लाग्यो यहाँको मेयर साहबको त्यो देखेर, परिश्रम देखेर, भिजन देखेर धेरै खुसी लाग्यो।
भिजनहरू होइन
त्यही हेरेर हामी पनि केही गर्नु सकिन्छ कि त्यस्तै श्रमदान गरेर हाम्रो पनि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रो जङ्गलहरू छ, खोला नाला छ, नभएको होइन, कसरी गर्दाखेरि हामीले पनि यहाँको मेयरले जस्तै गर्नु सकिन्छ कि भन्ने हिसाबले नै हामी चाहिँ मेयर साहबलाई यहाँको सदस्यहरूलाई भेटौँ भनेर हामी पनि आएको।
भनेपछि
भेट्नुभयो त मेयर साहबलाई?
हजुर छैन, मेयर साहबले भेटेर यहाँको के कसो कसरी चाहिँ नि श्रमदान गर्नु भएर लानुभएको छ, कतिको लागतमा हो भनेर भेटौँ भनेर नै आएको हामी पनि।
भेट्नुभयो त?
भेटौँ भनेर।
भेटौँ भनेर मेयर साहबले भेटौँ भनेर नै आएको हामीहरू पनि।
हस् ल, धेरै धेरै धन्यवाद। अब भेट्नुपर्छ हामी है त। ल
धन्यवाद। मेरो नाम दिलहरी श्रेष्ठ। म त यहाँ धरान पुरानो बजारबाट हुर्केर गएको मान्छे नै हो।
दिलहरी। ए तपाईँ धरानकै?
धरानको त होइन, हामी धुलिखेलको हो। भर्खर वेद प्रसाद वेद दाई भनेर भन्नुभयो नि, वेद प्रसाद श्रेष्ठ भन्ने मेरो मामाको छोरा हो, बिजुली प्रसाद श्रेष्ठ भन्ने। पुरानो बजार पहिला बाघ भएको पुरानो बजार मेरो मामा घर हो। म यही धरानमा हुर्केर गएको मान्छे हो। म यसै यहीँ दिएर गएको मान्छे हो। म
भनेपछि आज तपाईँले अत्यन्तै खुसी हुनुहुन्छ।
धेरै खुसी लाग्यो। म हुर्केर गएको ठाउँ भन्दैछु म हुर्केर, तर धेरै परिवर्तन भइसक्यो। वातावरण यो परिवर्तन धेरै खुसी फरक भयो र कहाँ के भन्दा चाहिँ नि ठाउँ पत्ता लगाउनै सकेन, साँच्चै त्यति परिवर्तन भएको देख्यो।
त्यति परिवर्तन भएको देख्नुभयो तपाईँले?
सर्दो खोलामा पहिला हामी नुहाउन आउँथ्यो, लुगा धुन आउँथ्यो, अहिले सर्दो खोला कस्तो भइसक्यो ल, कहाँ भन्नु थाहा छैन।
हो
पहिला सर्दो खोला भन्ने तपाईँहरूको कुवा थियो, यत्रो ढुङ्गे धारा थियो, त्यो नुहाउनु जान्थ्यो हामीहरू, लुगा धुनु जान्थ्यो स्कुलबाट गएर।
हो हो हो,
अहिले अब त्यो सर्दो खोला भनेको गएकै छैन, झिलिमिली नै छ।
अहिले पुरा झिलिमिली भएको छ होइन?
धेरै खुसी छ मलाई त, आफू हुर्केर गएको ठाउँ, आफू पढेर गएको ठाउँ, मेरो मामा घरै यहीँ होइन।
हो भएको हिसाबले होइन।
अनि त्यसो मलाई धेरै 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 नै खुसी लाग्यो।
ल धेरै धेरै धन्यवाद आमा है यहाँलाई।
हस् त, धन्यवाद। हजुर।
ल ल, हाम्रो टोलीहरू चाहिँ यहाँ अहिले बेसार लिइसक्नुभयो सबैले है? सबैले लिइसक्नु भएको छ तपाईँहरूले बेसार?
दाजु नमस्कार, हजुरको शुभ नाम?
ल
जयराम थापा।
हजुर, काठमाडौँ धुलिखेलबाट आउनुभयो है।
मेरो धुलिखेल। धुलिखेलबाट खै कसै हो?
धरान खै धरान पर्छ।
कस्तो लागिरहेको छ?
हुन्छ हातैमा
हजुर, धरान एकदम राम्रो लागेको छ मलाई, एकदम।
कस्तो लागिरहेको छ?
घुम्दैछौँ हामी, आज भर्खर आएको, अहिले घुम्दैछौँ। तर यहाँको नाम चाहिँ धेरै चलिरहेको छ,
धेरै नाम
हर्क साम्पाङलाई भेट्न खोजिराख्नु भएको छ अथवा चाहिराख्नु
धेरै नाम चलेको छ। खोज्नु
500 ग्राम
भएको छ, किन र
उहाँको अब कामहरू यताउता पानीहरूको बारेमा एकदम प्रख्यात छ, धेरै चर्चा छ धेरै, धुलिखेलतिर पनि जहाँ पनि छ।
चर्चा छ? धुलीखेलतिर पनि चर्चा छ।
अनि त्यो भएर अब एकचोटि भेटेर अगाडि भेटेर जाउँ भनेर खोजेको।
हजुर, जस्तो अहिले यो माया धराने बेसार भर्खरै उहाँले खोल्नु भएको छ, उत्पादन गर्न थाल्नु भएको छ होइन?
अब यो अहिले
उहाँले चाहिँ अब यो उत्पादनमा जोड्नुपर्छ भनेर राख्नु भएको छ क्या।
ठिकै छ, यो धेरै राम्रो कुरा हो।
सरकारले चाहिँ बन्द गरिराखेको छ, मेयर हर्क साम्पाङ चाहिँ खुल्नुपर्छ भनेर लागिराख्नु भएको छ।
सरकार त्यो राम्रो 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 खोलेकै छ, राम्रै छ। अहिले 3 दिन भयो अरे, अब बिक्री पनि राम्रै भइरहेको छ अहिले, सबै ठिक छ, सबै राम्रो छ।
राम्रो छ है।
धुलिखेल 4 वडा सदस्य म खानेपानीको धरान चाहिँ हजुर खानेपानीको धरान चाहिँ अब हामी फर्स्ट टाइमै आएको।
धरानमा पहिलो
हाम्रो मेयर साहेबले गर्नुभएको कामहरू चाहिँ एकदम राम्रो देखेको र हामी फेसबुकबाट पनि उहाँले गर्नुभएको कामहरू हेरेर चाहिँ उहाँलाई नै एकचोटि हामीले भेटौँ र उहाँसँग सँगै बसेर गरौँ, उहाँहरूले के के कस्तो कस्तो चाहिँ प्रक्रिया गरी तरिका अब अपनाएर गर्नुभएको छ त्यही सही तरिकाले हामीले पनि यसो केही गर्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ हामी धरानमा आज आएका छौँ। अब उहाँलाई भेटेर अब हामी खानेपानीको मुहानहरू अब घुमेर के कस्तो गरी चलाउनु भएको छ हेरेर त्यही अनुसार गर्न सक्छौँ कि भन्ने आशा बोक्दै हामी धरान छिरेका छौँ आज।
भनेपछि मेयर हर्क साम्पाङले खानेपानीको लागि धरानमा केही गरिराख्नु भएको छ भन्ने बुझ्नु भएर नै आउनु।
एकदम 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 बुझेर अनि उहाँको प्रख्यात त्यही नाम चर्चित भएरै उहाँकै उसबाटै थ्रोबाटै हामी पनि केही सिकौँ न भन्ने भावना लिएरै हामी धरान आएका हौँ।
हजुर हजुर। धुलीखेलमा पानीको अवस्था कस्तो छ, कतिको?
धुलीखेलमा पानीको अवस्था अब जे होस् मुहानहरू त हल्का रूपमा छ नै, अब नभएको चाहिँ होइन छ, अब भए पनि त्यसलाई हामीले सही तरिकाले अझै पनि गर्न सकेका छैनौँ कि भन्ने हामीलाई चाहिँ भ्रम भइराखेको छ। अब त्यसलाई पनि सही तरिकाले लगेर न त्योभन्दा बढी उत्पादन गर्न सकिन्छ कि राम्रोसँग चलाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरूसँग मेयर साहेबसँग भेटेर उहाँहरूसँग सरसल्लाह लिएर गरौँ भन्ने हिसाबले चाहिँ हामी धरान।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, लु धरानमा स्वागत छ हजुरहरूलाई।
पक्कै पनि अहिले पनि यहाँ हाम्रो बेसारको लागि यहाँ आइराख्नु भएको छ, धुलीखेलबाट उहाँहरू आउनु भएको छ अहिले।
कस्तो लागिरहेको छ धरान? त्योभन्दा अगाडि पनि आउनु भएको थियो।
यो मेरो दोस्रोचोटि हो। यो म पहिला पनि आएको थिएँ, त्यतिखेर चाहिँ अब भयो 4-5 वर्ष अगाडि नै हो म आएको। अहिले चाहिँ पछिको हो भने पनि यो राम्रो छ आएको अहिले।
हजुर हजुर। बेसार पनि बोकिराख्नु भएको छ यो कोसेलीको रूपमा।
बेसार कोसेली रूपमा बेसार छ।
हजुर,
अब यो चाहिँ अनि आफ्नो हाम्रो यो लोकल स्थानीय उत्पादन भनेको चिज हामीले प्रयोग गर्नु सबभन्दा राम्रो हो।
गर्ने रे
र अर्को एउटा के हो भने हामीले आफ्नो उत्पादन क्षेत्रहरू हाम्रो आफ्नो ठाउँमा बढायौँ भने हाम्रो आफ्नै स्थानहरूमा चाहिँ विकास हुन्छ होइन। र किनभने हामीले बाहिरको चाहिँ कुनै पनि आयातमा निर्भर पर्नु पर्दैन, यही नै लाग्छ मलाई चाहिँ।
तपाईँहरूको यो भ्रमण चाहिँ धरानमै के को लागि अथवा किन?
धरानमा हामी खास यहाँको चाहिँ यो यहीँ अब हर्क साम्पाङ मेयर साहबले गर्नुभएको जुन पानीको यहाँ जुन कार्य गर्नुभएको छ त्यसको लागि चाहिँ त्यही हामी निरीक्षण गर्ने एकछिन हेरौँ कस्तो हुन्छ, कसरी लिएर आएको छ, दुःखहरू छन् यो स्थानीय स्रोतबाट चाहिँ लिएर आएको यही स्थानीय स्रोत हामी कहाँ पनि भएकोलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ हामी यसमा एउटा के जानकारीमूलक कार्य गर्नको लागि भनेर हामी यहाँ आएका हौँ।
हजुर हजुर। हिजै मात्र आइपुग्नु भयो।
हामी हिजो 12 क्षेत्रमा बसेर अहिले बिहान यहाँ हामी 9-10 आइपुग्यौँ।
तपाईँहरूको भ्रमण चाहिँ यात्रा कहाँसम्म हो?
हाम्रो अन्तिम चाहिँ धरानसम्मको हो।
धरानै हो।
हजुर, आज धरानै बस्छौँ हामी।
कुन कुन ठाउँमा भयो?
कटारी खानेपानी योजनामा त्यसमा त्यहाँ गऱ्यौँ अनि त्यसपछि हामी यहाँ आइपुग्यौँ।
ए, धरानमा आज रहनुहुन्छ?
आज दिनभरि धरानमा बस्ने छ हाम्रो
हाम्रो धुलिखेल समाजको साथीहरूलाई पनि भेट्छौँ।
धुलिखेल समाज छ, साथीहरू छन्।
ए ल हुन्छ।
ल धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल सबैले बेसार लिनु भएको छ होइन, एकचोटि देखाइदिनुहोस् त माया धराने बेसार। ल सबैले माया धराने बेसार। ल ल हाम्रो उहाँहरूले चाहिँ माया।
हजुरहरूलाई पनि स्वागत छ उता गएकोतिर आउनुहोस्, धुलिखेल खानेपानीमा आउनुहोस्,
बेसार पनि उहाँले खरिद गर्नुभयो।
ल हस् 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 नमस्कार है
ल हामी पनि निस्किन्छौँ है त। ल ल
बोर्ड होइन तपाईँहरू
हजुर, एकदम
है,
आउनुभएको धुलिखेल
हस्।
ल सबैलाई धेरै धेरै धन्यवाद।
धुलिखेल खानेपानीमा हजुरहरूलाई।
हाम्रो दिदीहरू चाहिँ माया धराने बेसारको चाहिँ हाम्रो यहाँ निकै नै अहिले चहल पहल बढिरहेको छ यसरी।
आइपुग्नु भएको
भनेपछि अहिले माया धराने बेसार धुलीखेलबाट पनि लाँदै हुनुहुन्छ होइन यहाँबाट?
हजुर हजुर।
के छ, कतिसम्मको उहाँहरूले लानु भएको छ अहिले?
उहाँहरूले अहिले लगभग लगभग कति सयको लानुभयो भने 3-4 हजार जतिको होला।
3-4 हजारको लानुभयो।
हजुर, उहाँले मायाको स्वरूप एक एक पाकेट एक एक पाकेट प्रत्येक व्यक्तिले लिएर जानुभयो।
भनेपछि यहाँ चाहिँ यहाँ आउने बित्तिकै बाहिरका मान्छेहरूले चाहिँ यो माया धराने साबुन चाहिँ मायाको चिनोको स्वरूपमा पनि लाँदै हुनुहुन्छ होइन?
मायाको मेयर साहबज्यूको प्रतिको आस्था माया अनि उहाँले चाहिँ यो निकाल्नु भएको भएर लिएर जाने भन्दै लिएर जानुहुन्छ भनौँ न। अब जस्तो
कतिको खुसी हुनुहुँदो रहेछ क्या यस्तो तपाईँ यहाँ बसिराख्नु भएको छ, यो आफ्नै देशको उत्पादन बेचिरहँदाखेरि ग्राहकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ यहाँ?
धेरै धेरै राम्रो, धेरै उहाँहरूको प्रतिक्रिया धेरै राम्रो। यस्तो अझै हुँदै जाओस्, अझ अन्य प्रडक्टहरू उत्पादन हुँदै जाओस्, हामी धेरै यसमा खुसी छ, सपोर्ट छौँ, सपोर्ट गर्छौँ भन्ने कुराहरू गर्दै जानुहुन्छ। धेरै प्रशंसा मेयर साहबको गर्नुहुन्छ, सबै धरानवासीकै गर्नुहुन्छ। धरानमा अब यो नयाँ यसरी उद्योग सञ्चालन भएको छ भनेर त्यस्तै कुरा गर्नुहुन्छ, खुसी खुसी साथ लिएर जानुहुन्छ।
खुसी साथले भनेपछि यो महँगो भयो, यो यस्तो भयो छैन त्यस्तो।
केही भन्नुहुन्न, केही भन्नुहुन्न। उहाँहरू आउनुहुन्छ, उहाँलाई त्यो नभए पनि घुम्दै आउँदाखेरि एउटा चाहिँ जसरी लिएर जाउँ भन्ने उहाँहरूको भित्री मनबाटै खुसीले लिएर जानुहुन्छ।
खुसीले लानुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद ल यहाँलाई। पक्कै पनि यहाँ चाहिँ अहिले यसरी बेसार हाम्रो को चहल पहल हामी देख्न सक्छौँ र यहाँ मेयर साहबलाई भेट्नका लागि धुलेखेलबाट आउनुहुने महानुभावहरू हुनुहुन्छ।